साथीहरू गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू आज म पहाडमा आएको छु। केही फरक किसिमको भिडियो पनि लिएर आएको छु साथीहरू। सधैँभन्दा केही फरक किसिमको भिडियो। र आज तपाईँहरूलाई मैले हाम्रो खेतहरूमा पहाडमा कसरी रोपाइँ हुन्छ, वर्षभरि खाने धानको खेती कसरी गरिन्छ, यो असारको महिना विशेष चलिरहेको छ। सबैजनाले यो भिडियोलाई पुरै हेरेर इन्जोय गर्नुहोला। अब भने म अझै अगाडि गएर हजुरलाई देखाउने छु भने यहाँनिर यसरी पानी गइरहेको छ, यतातिर यसरी, यताबाट हेर्नु यो खोलाबाट पाइपहरू जोडेर यसरी पानी आएको छ भने यसलाई कुलो भनिन्छ। यो कुलोबाट यसरी सरर गएको छ भने यहाँनिर हाम्रो माइजूहरू हुन्छ। माइजू नमस्ते। नमस्ते माइजू हुनुहुन्छ हाम्रो। यो यता हेर्नुहोस्। अनि यहाँदेखि अब बिउ निकालिदिनुहुन्छ, यो धानको बिउ हो साथीहरू। अझै अगाडि गएर हजुरहरूलाई म देखाउने छु है त। साथीहरूलाई हेर्नु यो फाँट यसरी छ भने यतातिर खोला छ। यो पुरै खेत अब रोपाइँ हुँदैछ। तल हेर्नुहोस् खेतारीहरू यसरी रोपिरहनु भएको छ भने म अझै नजिकबाट देखाउने कोसिस गर्नेछु। ल हेर्नु यसरी डाँडा पाखा चारैतिर हरियाली डाँडा, एकदम मौसम चिसो छ है साथीहरू। बुटवल, भैरवा, कपिलवस्तुतिर आउने साथीहरूले हा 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 यो चिसो हेर्नुहोस् त, त्यहाँको गर्मीभन्दा यहाँको चिसो हावा छ। ओए होए होए साथीहरू ल हेर्नु यसरी यो खेत आज रोपाइँ गर्ने हो भने वहाँनिर ट्र्याक्टरहरू छ। मैले हजुरलाई यो चाहिँ यसरी खेत भयो साथीहरू हेर्नुहोस् सर है, यो पहाडको खेत हो एकदम। ल हेर्नु पानीहरू यसरी गइरहेको छ भने यसरी पानी सर्र लगाइन्छ। अब यो रोप्नलाई रेडी छ, उताबाट ट्र्याक्टर चलिरहेको छ। मैले पहिला ट्र्याक्टर देखाउँछु, त्यसपछि तपाईँहरूलाई मैले यहाँनिर रोपाइँ भएको ठाउँ पनि देखाउने छु साथीहरू है त। यहाँनिर भने यसरी बिउ निकाल्नु भएको छ। यहाँनिर भाउजूहरू, माइजूहरू, अन्टीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ भने यहाँनिर यसरी बिउ निकाल्नु भएको छ। यो बिउ निकालिसकेपछि यता तलतिर हेर्नुहोस्, यो तिनवटा गरा हेर्नु, एउटा दुईवटा तिनवटा गरा रेडी भइसकेको छ। ल हेर्नु तपाईँहरूलाई मैले देखाइन्छु, यो तिनवटा गरा रेडी भएर फ्याउरी लाखान् दुईजनाले फ्याउरी लाखान् भने यहाँ तलतिर रोपारीहरू हुनुहुन्छ, यसरी रोप्दै हुनुहुन्छ। म नजिकबाट पनि देखाउने कोसिस गर्नेछु साथीहरू है त। साथीहरू हाम्रो पहाडमा पनि जमाना फेरिए सँगसँगै ठुलो ट्र्याक्टर त ल्याउन हाम्रो अलिक सम्भव भएन। बाटोहरू त खेर यो खोलासम्म आइसकेको छ, तैपनि हामीले असारमा विशेष रोप्नको लागि सानो खाले ट्र्याक्टर तपाईँहरूले देखिरहनु भएको छ। यो खाले ट्र्याक्टरले यसरी यो अहिले खोक लगाइँदैछ। पहिला जोतिसकेको यसरी जोतिसकेकोमा यसलाई खोक, यो चाहिँ खोक लगाइरहेको छ भने यसरी हामीले यसरी यो रेडी गराउँदैछौँ रोप्नको लागि। ल हेर्नु यसरी दाइले लगाउनु भएको छ, हाम्रो दाइले। ल हेर्नु साथीहरू, यसरी खोक लगाइसकेपछि सानो ट्र्याक्टरबाट यो खेतलाई रोप्नको लागि रेडी बनाइन्छ भने त्यसपछि यसमा रोपिन्छ। यहाँनिर हाम्रो अर्को दाइ हुनुहुन्छ। ल हेर्नु साथीहरू यो गरालाई सर अब यहाँबाट फर्काउनु भयो ट्र्याक्टर। ल हेर्नु यसरी तपाईँहरूकोतिर कसरी रोपिन्छ, विशेष गरी तराईमा त ठुलो ट्र्याक्टरले रोपिन्छ मलाई थाहा नै छ, पहाडमा यसरी रोपिरहेको छ। ल हेर्नु, ल हेर्नु यसरी साथीहरू खेतलाई सर यतातिर जङ्गलहरू छ भने यता डाँडापाखा छ भने यहाँनिर टक्क यसरी खेतमा टक्क आली लगाएर हेर्नु, यसरी टक्क यो आली भनिन्छ, आली लगाएर अनि यो पहिला जोतेर ढडाएको हो, आज चाहिँ जोतिसकेको खेतलाई यसरी ट्र्याक्टर लगाएर सम्म गराएर अनि यसपछि यो घर सम्म भइसक्यो। हेर्नु साथीहरू यो घर चाहिँ सम्म भइसक्यो, यहाँ दाइले सम्म गराइसक्नु भएको छ। ल हेर्नु दाइले फेउरी लाउँदै हुनुहुन्छ, हाम्रो काली दाइ हुनुहुन्छ, हाम्रो भाइरल दाइ हो। अब दाइलाई भाइरल गरिदिनुपर्छ। ल हेर्नु साथीहरू हाम्रो दाइ हुनुहुन्छ। साथीहरू असारको मेलो यसरी रोपाइँ हुन्छ हाम्रोतिर पहाडमा, विशेष गरी ल्याएर यसरी पहाडमा हाम्रो यो डाँडाहरूको माथि माथि हाम्रो घर छ भने तल खोलामा खेत भने वर्षभरि हामीले खानको लागि धानको यसरी लगाइन्छ, विशेष गरी यो असारमा। ल हेर्नु हाम्रो भाउजूहरू हुनुहुन्छ यहाँ, कोही बुहारीहरू छन् मेरो भने कोही भाउजूहरू अन्टीहरू हुनुहुन्छ।
अलिकति पानीको कमी।
ल हेर्नु यसरी रोपाइँ रोपिरहनु भएको छ। तपाईँहरूकोतिर कसरी रोप्नुहुन्छ कमेन्ट गर्नु होला तल कमेन्ट बक्समा। हो यतातिर यो गरो रोपिसकिएको छ, ल हेर्नु त्यो गरो रोपिसकिएको छ भने यहाँनिर यसरी सारा ल है छिटो छिटो गर्न पर्यो खेतारीहरू, भुल्न भएन असारको मेलो।
हतारे बाबु, यसो गर्न कि छेपाछेप पनि गरेर देखाउनु
रमाइलो छ, रमाइलो छ, रमाइलो छ। उहाँ गएपछि हामी छेपाछेप पनि गर्नेछौँ साथीहरू, उहाँ धेरै हुनुहुन्छ। ल साथीहरू है त यसरी चाहिँ ल भिडियोलाई लाइक गरिदिउँ, सेयर पनि गरिदिउँ है साथीहरू। अब भने साथीहरू म अर्को साइडतिर जान्छु, वहाँनिर धेरै ठुलो उच्च रोपाइँ छ, वहाँनिर गएर तपाईँहरूलाई म देखाउँछु।
रोपाइन्छ।
हेर्नु साथीहरू। साथीहरू यतिखेर भने म यो फाँटको बिचो बिचमा आइसकेको छु।
यहाँनिर गराहरू ट्र्याक्टरले समाइसकेको छ भने यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ सरर रोपारी हुन्छ। म यहाँ इन्टरभ्यू पनि लिनेछु यहाँको रोपाइँको कमान्डर को हुनुहुन्छ यहाँ खेतारीहरूको। यहाँ पनि हाम्रो एकजना आन्टी हुनुहुन्छ, दुईजना आन्टी, ए माइजू अनि सबै हुनुहुन्छ। मेरो मावली पनि यही गाउँमै भएको हुँदाखेरि सबै हुनुहुन्छ साथीहरू। भाउजू नमस्ते है, सबैलाई नमस्ते है, नमस्ते। ल ल, उता दिदी हुनुहुन्न रहेछ छेउमा। यसरी हजुर सरर रोपाइँ हुँदैछ साथीहरूलाई। हेर्नु हाम्रो पहाडमा यसरी हुन्छ, हाम्रो पहाडको खेत भनेको यसरी हुन्छ साथीहरू। ल हेर्नु यसरी सरर। ओहो रमाइलो छ है, रमाइलो। अलि छेपाछेप पनि गरौँ है। ओहो साथीहरू हेर्नुहोस् यस्तो रमाइलो छ, रमाइलो। ल ल साथीहरू है त, ल ल ल। भने यहाँनिर हाम्रो दाई हुनुहुन्छ अनि अङ्कल हुनुहुन्छ, गरसम्म हुनुहुन्छ यहाँले। यसलाई हेर्नु साथीहरू, फेउरी, यसलाई फेउरी भनिन्छ। यसरी गर सर यो गरसम्म आएपछि तलबाट खेतारीहरू रोप्नेलाई हामीले खेतारी भन्छौँ। यो गरामा आइसकेपछि यसलाई तयार हुन्छ भने यहाँनिर अब मैले माथि एउटा ग्रुप अरू देखाउँछु हजुरहरूलाई। यहाँनिर साथीहरू भिडियो हेर्दै गर्नुहोला। अब म यो गरो पनि रेडी भइसकेको छ हेर्नु साथीहरू। अब भने म यहाँबाट आइ हाइ हाइ लर्किने चान्स छ भने यहाँनिर यहाँ पनि आन्टी नमस्ते है, नमस्ते सबैलाई नमस्ते। यहाँनिर साथीहरू हेर्नु बिउ भनेको धानको यसरी हुन्छ। ल हेर्नु बियाड भनिन्छ यसलाई, बियाड यसरी छ भने सर हाम्रो आन्टी भाउजू हुनुहुन्छ, यहाँ सबै हुनुहुन्छ, दिदीहरू सब हुनुहुन्छ। ल हेर्नु साथीहरू, माइजू पनि हुनुहुन्न रहेछ एकजना। ल हेर्नु साथीहरू यसरी बिउ निकालिन्छ। यो यता पनि बियाड छ, यहाँ पनि बियाड छ भने यहाँनिर बिउ निकाल्दै हुनुहुन्छ भने तल उता रोप्दै हुनुहुन्छ भने उहाँनिर पनि रोप्दै हुनुहुन्छ। यो फाँट आज सर्लक्कै भ्याउने हो साथीहरू। हेर्नु ल हेर्नु फाँट कत्रो छ पहाडको सर। ल ल साथीहरू है त, सबैलाई धन्यवाद। ल यो भिडियोमा यति नै, फेरि अर्को भिडियो अब नयाँ लिएर आउनेछु साथीहरू है त। ल लाइक कमेन्ट सेयर गरिदिनु होला। केही भन्न छ हजुरहरूलाई भिडियोमा हाम्रो बारेमा? हजुर ल सबैलाई धन्यवाद। ल ल ल साथीहरू।